हरिमाया मान्छे राम्री कपाल कस्तो रहेछ, कपाल मुनि नाकको फुली हेर्दाखेरि सही छ, त्यही माथि ओठको लाली हेर्दा उत्तिकै छ। नारायण रायमाझी दाईलाई अनौठो नै लाग्छ, उहाँलाई पनि एकचोटि त हेर्नु भएको छ, कसलाई हुन्न हेर्ने रहर, कपाल देख्दा कैलो, तर कैलो कपालभित्र माया हुन्छ गहिरो। हेर्नुहोस् है एकदम
दाइको अघि बोल्दाखेरि लाग्छ अलि लाज, जिस्केर बोलेको थिएँ। दाइको अघि जिस्केर बोल्थेँ लाग्छ अलि लाज। भन्ने कुरा धेरै छ, सुन्ने कुरा धेरै छ, गर्ने कुरा धेरै छ, अरू केही भन्दिनँ। स्वर्ग जाँदा पनि त्यति खुसी हुँदैन होला, त्योभन्दा खुसी छु आज, अरू केही भन्दिनँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल, सबैजनालाई स्वागत छ हाम्रो मिडियाहरूमा।
धन्यवाद।
आज क्विन क्लब रोदी होइन, रोदी क्विन रोदी क्लब को उद्घाटनमा विशेष विशेष कलाकारहरू हुनुहुन्छ। आज कसरी सम्भव भयो, यसो अलिकति दाइबाट सुरु गरौँ।
यो एउटा सौभाग्य, रिबन काट्ने सौभाग्य आज पाइयो। यो यति राम्रो ठाउँमा चाहिँ यति राम्रो व्यवस्थापनसँग एउटा क्लब हाम्रो संस्कृतिलाई सधैँ सहरमा आएका हाम्रा आफ्नो गाउँ सम्झेर आफ्नो संस्कृतिलाई चाहिँ सम्झेकाहरूलाई गाउँ सम्झाउनको लागि चाहिँ एउटा रोदी क्लब चाहिँ यहाँ खुलेको रहेछ। बहिनीहरूले चाहिँ अब एउटा प्रयास गरेर काठमाडौँमा चाहिँ यति राम्रो एउटा दिनभरिको थकाइ दुःख बिर्साउनको लागि, आफ्नो संस्कृतिको झलक मेटाउनको लागि एउटा थलो क्लबको रूपमा चाहिँ यहाँ स्थापना भएको रहेछ, जुन आज चाहिँ उद्घाटन भएको छ। र आज यति धेरै चाहिँ हाम्रा सञ्चारकर्मी मिडिया साथीहरू चाहिँ को अगाडि चाहिँ यो उद्घाटन भइरहेको छ। अत्यन्तै एउटा शुभ अवसर पनि हो यो। अवश्य मैले चाहिँ यो शुभ देखिरहेको छु, यो राम्रो हुनेछ, सफल हुनेछ जस्तो मलाई लागिरहेको छ।
दिदी
शुभकामना छ।
एकदम सर्वप्रथम त अब हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदम मेरो नमस्कार छ।
अलिकति अगाडि।
सँगसँगै हाम्रो चाहिँ क्विन सँगै हुनुहुन्छ, लुक्स पनि क्विन जस्तो
साँच्चै क्विन हो क्या?
होइन, नाम मात्रै कोही।
देखिरहेछ, लुक होइन, एउटा लुक्स पनि होइन। अनि मेरो चाहिँ अग्रिम शुभकामना छ। आज चाहिँ म विशेष अतिथि भएर आउन पाएको छु यहाँ र मेरो आदरणीय यस्तो वरिष्ठ विशिष्ट व्यक्तित्वहरूसँगै रहन पाउँदा पनि खुसी लागेको छ। सँगसँगै यस्तै यस्तै कार्यक्रमहरूले हामीलाई सँगसँगै हुने एउटा संयोग जुराउँछ है। र अग्रिम सफलताको शुभकामना छ उहाँहरूको इन्टायर टिमलाई।
हजुर के भन्नुहुन्छ?
क्विन साँच्चीकै क्विन भनोस्।
क्विन भनिदिनु
म एकदम के भन्छु भन्दा नि मलाई यति बेला केही बोल्न नि आइरहेको छैन होइन। यति खुसी छु, यति खुसी छु, सायद यति खुसी कहिले थिइनँ होला। मैले सोचेभन्दा धेरै मैले हाम्रो आदरणीय नारायण रायमाझी दाईको हातबाट रिबन काट्न पाइयो। यहाँहरूको यति धेरै माया, तपाईँहरू पत्रकार मिडियाकर्मी सबैको माया यति पाउँदा एकदम खुसी छु।
दाइ।
यो ठाउँै दरबार, दरबारमा राजा रानी बस्ने, त्यसमा पनि रानी क्विन। यस्तो ठाउँमा नेपाली मौलिक कला र संस्कृतिको जुन संस्कार बोकेको यो ठाउँ, त्यसमा पनि बहिनीहरू आफै कलाकार भए हुँदा सबै सञ्चारकर्मी पनि सम्पूर्ण कलाकार एउटा भद्र व्यक्तित्वहरूको यो आगमन होला जस्तो मलाई लाग्छ, किनभने बहिनीहरू आफै कलाकार हो। त्यसकारण आज तपाईँहरू धेरै सञ्चारकर्मी आउनुभएको छ, त्यसमा मलाई धेरै खुसी छ, किनभने नेपाली कला र संस्कृति नारायण रायमाझीले रिबन काट्नु भनेको कुरा नेपालको मौलिक कला र संस्कृतिलाई यो दरबार मार्ग पर्यटक टुरिस्ट समेत आउने ठाउँमा यसरी टुरिस्टलाई झुक्क्याई झुक्क्याई ल्याएर यहाँ नेपालको मौलिक कला र संस्कृति चर्चा सुनाएर हाम्रो विश्व समुदायमा हाम्रो पर्यटनको विकास, हाम्रो कल्चर एक्सचेन्जदेखि सबै कुरा गर्नको लागि हो। त्यस कारण मलाई लाग्छ आजको संजोग ऐतिहासिक संजोग छ। म एउटा नारायण दाईको चेला, मेरो अभिभावक दाईसँग सँगै रिबन काट्ने ठाउँ आउन पाउँदा मलाई लाग्छ कि निरन्तर आफ्नो मौलिक कला र संस्कृतिमा लागि पर्ने हो भने यी यस्ता भाइ बहिनीहरू सुसंस्कृत जन्मिन्छन् अनि पछि सम्झन्छन्, त्यो लाग्छ। वास्तवमा अझ पनि हामीलाई हौसला बढिया छ। आज धेरै खुसी छौँ।
तपाईँ त अब समाचारमा पनि गीत गाउने मान्छे, यस्ता क्विन भेट्नु भएको छ, यता चर्चित गायिका भेट्नु भएको छ, एउटा जाओस् न त यति पेरिफेरलाई बनाएर र पो कृष्ण कडेल हुन्छ त।
विशाल भाइलाई किङ सम्झिन्छु, हरिमाया क्विन। यसको मतलब यो रोदीमा हुन्छ विन विन, सबैलाई राम्रो हुन्छ। त्यसकारण त्यो यहाँका कर्मचारी साथीहरू जति हुनुहुन्छ कलाकार, यहाँका असाध्यै माझिएका नेपाली लोक संस्कृतिलाई बागडोर समात्न सक्ने हुनुहुन्छ। यहाँ आएका दर्शकहरू आँखा फेरि पनि आमाम क्विनमै जामजाम जस्तो खालको वातावरण, किनभने यो त जाँड रक्सी खाने मदिरा खाने ठाउँ हो।
यहाँ आएको बेला नराम्रो उसको मनस्थिति बिग्रियो भने यहाँ भएका यहाँका कर्मचारीहरूले त्यस्तै व्यवहार गरिदियो भने त फेरि आउँदैन। त्यस्तोलाई ओहो खाइहाल्नु भयो ठिक छ भनेर चट्ट लर तल राखिदिने, मिठासले बस्ने। फेरि पनि मान्छे भोलि होसमा आउँदाखेरि आखा त्यहाँ जाँदा त यस्तो पो राम्रो व्यवहार भयो, मेरो पर्स खसिया थियो त्यही पनि समातेर दिए, कति राम्रो।
एन्सर दिन्छु, एन्सर।
यस्तो खालको इन्भाइरोमेन्ट यसले क्रिएट गर्छ भन्ने मैले नारायण दाईको जुन बाहुलीबाट यहाँ रिबन काटियो, लक्ष्मण रायमाझी जो राष्ट्रिय नाचघरको जिएम हुनुहुन्छ लगायत यहाँ जति पनि कलाकारहरू आउनु भएको छ सबै एकदम पोख्त, हाम्रो उदिरामजी लगायत सबै जति पनि हुनुहुन्छ, मलाई विश्वास छ यो दोहोरी साँझ सबै राम्रै हुनुहुन्छ, म नराम्रो भने त्यसमा पनि अझै यसले पर्यटकलाई समेत यस्तो कपाल बनाएर यहाँ लोभ्याएर यहाँ ल्याउने, यहाँ ल्याएर यस्तो मिठा मिठा यस्ता भाइ बहिनीबाट सुनाएर मौलिक कला र संस्कृति विकासका साथै हाम्रो कलाकारले रोजीरोटीको व्यवस्थापनसँगै यहाँ अनुशासनको पनि एउटा अर्को पाठशाला हुनेछ भन्ने मलाई लाग्छ।
विशेष त अब यो क्विन भन्दा नि हाम्रो बहिनीहरू भाइहरू जो यस दोहोरीका सञ्चालक हुनुहुन्छ होइन, महा क्विन हो जस्तो लाग्छ मलाई होइन। किनभने उहाँहरू आफैमा बहुप्रतिभाशाली बहुप्रतिभावान कलाकारहरू जस्तै हरिमाया रायमाझी, एलिना रायमाझी, शर्मिला रायमाझी, विशाल रायमाझी भन्न बित्तिकै लोकदोहोरीमा अथाह अथाह प्रतिभा भएको यो टिमले खोलेको रोधी घर क्विन मात्रै नभएर महा क्विन बन्नेछ भन्ने मलाई आशा छ होइन। किनभने उहाँहरू आफैमा पनि यो दमदार प्रस्तुति दिन सक्ने हरेक हरेक क्षेत्रमा चाहिँ उहाँहरू अब गीत गाउनेदेखि नाच्नेदेखि होइन हरेक चिजमा चाहिँ उहाँहरू पुख्त भएको हिसाबले गर्दा पनि उहाँहरूका दर्शकहरू श्रोताहरू उहाँहरूमा आफैमा पनि उहाँहरूको एउटा जत्था ठुलो टिम भएको हुनाले गर्दामा हाम्रा गाउँठाउँमा छरिएर बसेका बाबुबाजेले जोगाएका ती संस्कृतिहरू पक्कै पनि यो क्विनमा हामीले देख्न पाइनेछ। र पक्कै पनि हाम्रो दाइले भनेअनुसारै यहाँ नेपाली मात्रै नभएर पर्यटकीय विदेशीहरू पनि आएर पक्कै पनि यहाँ रमाइलो गर्नुहुनेछ। यो
ढाडे बिरालोको भाकामा शुभकामना दिनु पर्छ।
ढाडे बिरालोको भाकामा शुभकामना। अब हाम्रो हरिमाया बहिनी पनि हामीसँग सहकार्य गर्नुभएको, एलिना बहिनी, शर्मिला बहिनी, विशाल भाइ होइन, अत्यन्तै रमाइलो यो जम्बो टिम पनि हो। अब यो गाउने वातावरण त छैन, तैपनि अलिकति धेरै हामी जम्बो कलाकार भइसकेकोले गर्दा यो एक टुक्का चाहिँ म तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु।
गाउने नै हो नि, एक मात्र एक्टिङ गर्नु पर्यो है क्विनले चाहिँ।
हे हरिमाया एलिना नि विशाल पनि आएका छन्, हरिमाया एलिना नि विशाल पनि आएका छन्, आज सबै हेरौँ हेरौँ जस्तै भएका छन्, झझल्कोले पार्यो नि पिरालो, गाए पनि पिरालो नाचे पनि पिरालो, गाए पनि पिरालो नाचे पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो। धन्यवाद सम्पूर्ण यो क्विन टिमलाई हार्दिक हार्दिक सफलताको शुभकामना।
दाइ हजुरले पनि अब आइसकेपछि उहाँहरूले सहयोग गर्नुहुन्छ स्टार्ट ए
दाइको आज सुस्तता छैन।
त्यसो भए काग गराइदिनुहोस् तपाईँ
सम्पूर्णलाई नमस्कार, मिडियाकर्मी मित्रहरू सबैलाई नमस्कार।
शुभकामना सहित।
विशेष त यो दरबारमार्गको एउटा मोटो मानिने ठाउँमा आएर यो आज क्विन रोधी घर ओपनिङ भएको छ। जस्तै शास्त्रमा वरमेको गुणी पुत्रो नच मूर्ख सतानपि एकचन्द्र तमोहन्ती नच तारा गुणोपि च भनेर लेखिएको छ। बरु एक गुणी छोरो बेस हुन्छ अरे। सयौँ छोराछोरी भयो भने, धेरैजना छोराछोरी भयो भने आमा पाल्ने बेला चाहिँ कुन छोराले पाल्ने, जेठाले पाल्ने कि माइलाले पाल्ने कि साइलाले पाल्ने भन्ने हुन्छ अरे। एकचन्द्र तमोहान्ती नच तारा गणोपि च, एउटा चन्द्रमाले संसारलाई उज्यालो बनाउँछ, नच तारा गणोपि च, तारै तारा भएर अन्धकार हट्दैन अरे। त्यस कारणले गर्दा यी चारजना जुन दिदीबहिनीहरू मिलेर खोल्नु भएको छ यो क्विन रोधी घर, एलिना रायमाझी, विशाल रायमाझी, शर्मिला रायमाझी, हरिमाया रायमाझीहरूले जसरी खोल्नु भएको छ, उहाँहरू चाहिँ एकदम जुन जस्तो घरको परिवार चाहिँ एकदम मिलेर खोल्नु भएको छ, उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु म। यो एक वर्ष होइन, सयौँ वर्ष हजारौँ वर्ष पार गरोस् यो दोहोरीले। र सम्पूर्ण कलाकारहरू आज विशिष्ट कलाकारको साथमा म पनि छु। त लास्टमा मैले के गरौँ त, कागै गराउनु पर्ने हो त?
काग एउटा हरि आउँछ कि त यहाँ चेक गरेर।
कागभन्दा मादल राम्रो होला कि मादल सनाई
कागभन्दा एउटा मादल बजाएर स्वागत गरौँ सबैलाई। अग्रज कलाकारहरू हुनुहुन्छ, मलाई नै कलाकार बनाउने हाम्रो प्रकाशजी हुनुहुन्छ, वरिष्ठ समाजसेवी नारायण सापकोटा दाई लगायत सम्पूर्ण अर्जुन दाई, नारायण रायमाझी दाईहरू लगायत सम्पूर्ण हुन्छ, उदयराम दाईहरू सम्पूर्णलाई म त एउटा मादल बजाएर स्वागत गरौँ नि त मुखबाट है।
हो माधव,
एउटा ओठ च्यापेर।
उहाँको फरमाइस आयो।
ढाडे कि बिरालाको फर्माइस आयो, तल पनि पिरालो माथि पनि पिरालो अरे। ओठ च्यापेर एउटा बजाउँदा यो मादल चाहिँ हातले त बज्दैन, मेरो मुखबाट मात्रै बज्छ।
तपाईँ त अब नायिका पनि भइसक्नु भयो मान्छे।
अलिकति केही बोलिदिनु पऱ्यो।
खै के बोल्नु, आज एकदमै खुसी छु। यो दरबारमा, काठमाडौँको दरबारमार्ग जस्तो ठाउँमा एउटा दोहोरी सञ्चालन गर्न पाउँदाखेरि एकदमै खुसी छु। मेरो दाई दिदी म हामी एक भएर यो खोल्यौँ, एकदमै खुसी छौँ। अझ आफ्नै रायमाझी दाई नारायण रायमाझी दादाको हातबाट हामीले रिबन काट्यौँ। एकदमै आज त यति खुसी छु, यति खुसी छु, मेरो खुसीको कुनै सीमा नै छैन। आज हाम्रो साथमा मेरो बाबा मम्मी पनि सँगै हुनुहुन्छ, त्यही भएर नि यति धेरै खुसी भयो होला। आज यो ठाउँमा यो क्विन रोदीभित्र हेर्न सक्नुहुन्छ, नेपालको कसैले पनि सायद नचिनेको अनुहार कसैको पनि छैन होला। नेपालको चर्चित चर्चित कलाकार, गायक गायिका, डाइरेक्टर सम्पूर्ण हुनुहुन्छ। तपाईँहरूलाई thank you so much भन्न चाहन्छु, जो जसले आफ्नो ठाउँबाट साथ दिनुभएको छ। त्यसै गरी अहिले यो सबै मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्ते। र हाम्रो चाहिँ आज ओपनिङ भयो दरबारमार्गको आई क्लब माथि सेकेन्ड फ्लोरमा रहेको क्विन रोदी क्लब। आशा छ राम्रो हुनेछ, सायद हजुरहरूको माया साथ सपोर्ट पाए राम्रो हुनेछ।
अन्तिममा राधिका एउटा केही स्वाद आयो भने एउटा क्याम्पस पढ्न आउनुमा चाहन्छ त, अब जे हुनु भइहाल्यो।
राम्रो सधैँ त्यही गर्नु हुँदैन।
ल शुभकामना।
शुभकामना सिधै हाम्रो चाहिँ क्विनहरूलाई है। शुभकामना, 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 लम्किनुहोस् प्रगति पथमा, चम्किनुहोस् यो जगतमा, क्विन रोदीलाई शुभकामना।
ल धन्यवाद एकदम।
हस्,
हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद छ है, यत्रो टाइम दिएर यो लोकदोहोरीलाई अगाडि बढाउनको लागि जुन मेहनत गर्नुभएको छ, thank you very much.
हस्।
क्विन रोदी क्लबको प्रवेशद्वारमा हामी रिबनको तयारी गर्दैछौँ। रिबन काटेर यस रोदी घरको औपचारिक उद्घाटन गर्दैछौँ। त्योभन्दा अगाडि कृष्ण राईको तर्फबाट कृष्ण कँडेलज्यूको आवाजमा हामी केही मन्तव्य सुन्न चाहन्छौँ क्विन रोदी क्लबको लागि, स्वीकार्नुहोला।
मेरो यो साङ्गीतिक जीवन र व्यक्तिगत जीवन पनि यो दुवै क्षेत्रका मेरा अभिभावक मेरा पूजनीय दाजु नारायण रायमाझीज्यू, त्यसै गरी यो क्षेत्रलाई नजिकबाट बुझ्नुभएका र सामाजिक व्यक्तित्व आदरणीय लक्ष्मण रायमाझी दाजु, अनि सधैँ लोकदोहोरी साँझहरूका बारेमा कलम चलाउने सधैँ मैले अहिलेसम्म देखेको छु रामजीजी धेरै वर्ष साथ भयो, रामजी बगालेज्यू लगायत मेरा बहिनीहरू हरिमाया, त्यसै गरी एलिना, विशाल, त्यसै गरी शर्मिला बहिनी र उहाँलाई जन्म दिने बुवा आमा, अनि अत्यन्तै कला क्षेत्रमा पुख्त व्यक्तित्व, मौलिकतालाई असाध्यै विश्वास गर्ने साधक मेरो आदरणीय उस्तै उस्तै छौँ हामी उदयराम खड्काज्यू र यहाँ आउनुभएका सम्पूर्ण सञ्चारकर्मी र सम्पूर्ण कलाकार साथीहरू स्टेजमा बस्नुभएका सबैलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। क्विन रोदी घरमा आइपुग्दाखेरि मलाई लाग्छ अहिले राजधानीमा प्रतिभा भएका होनहार तमाम व्यक्तिहरूलाई दोहोरी साँझ भनेको ट्रेनिङ सेन्टर हो। यहाँ केही नजानेको मान्छे यहाँ आएर तालिम प्राप्त भएर आफ्नो कलालाई निखार्ने ठाउँ एउटा पवित्र ठाउँ हो। मलाई पनि जीवनमा आर्थिक र अरू क्षमता वृद्धिका लागि दोहोरी साँझले धेरै ठुलो योगदान गरेको छ। वास्तवमा यहाँ आएर लिन के सकियो र गर्न के सकियो भन्ने आफूलाई मान्ने कुरा हो। सबै भाइ बहिनीहरू तपाईँहरूलाई हृदयदेखि सम्मान छ। आफू बसेको संस्थालाई बलियो बनायो भने सधैँ आफू बलियो हुन्छ। त्यसकारण यो जसरी किङ भनेको राजा भन्छ, क्विन भनेको रानी, सबै दर्शक यहीँ ल्याउनु मोहनीले तानी। अब तपाईँहरूको हातमा त्यो छ। मलाई अब लक्ष्मण दाइले सबै भनिसक्नुभयो, मैले भन्ने त्यति कुरा केही बाँकी छैन। नारायण दाजु हुनुहुन्छ, गीत सङ्गीत अब यहाँहरूले हेर्नु भएको छ। आज कृष्ण कँडेल जहाँ छ यही दोहोरी साँझ यहाँ कलाकारहरू, तमाम प्रतिभाहरू, सञ्चारकर्मीहरू सबै सबैका कारणले हो र यस्ता अभिभावकहरूको सही निर्देशनले हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई एबिसी टेलिभिजनको इन्द्रेणीमा पनि स्वागत छ। राधिका हमाल बहिनी पनि टक्क त्यहाँ आइहाल्नु भएको रहेछ। र सबैलाई बहिनीलाई मैले यहाँ देखेँ, मैले सुरुमा त झ्याप्पै चिन्न सकिनँ त, र बहिनीहरूले चल्ती कला नक्कली निकालेपछि तिजको बेलामा धुमथिरीमा जानुभएको थियो। त्यो कार्यक्रमले 9-10 लाखले हेर्नुभयो कि उहाँहरूको 13 लाख पुगिसकेछ। वास्तवमा इन्द्रेणीमा हुन त 30 लाख पनि पुग्छ। मलाई लाग्छ दोहोरी साँझमा आएका सबै भाइ बहिनीहरूलाई म यति भन्छु, तपाईँहरू जस्तै म आर्मी पनि थिएँ, दोहोरी साँझमा पनि काम गर्थेँ, अरू पनि काम गर्थेँ, तर यहाँ कमाएको पैसालाई सही तरिकाले संरक्षण गर्न सक्यो र आनी बानीलाई ठिक राख्न सक्यो भने साँच्चै विदेशमा जानुभन्दा यहाँ धेरै ठुलो काम छ। मलाई लाग्छ यो पवित्र स्टेजमा तपाईँहरूले आफ्ना कलाकार साथीहरूले बनाउनु भएको छ, खोल्नु भएको छ, हेर्नुहोस् त, त्यो कारण पनि म यति खुसी छु। हरिमायाले सबै आफ्ना भाइ बहिनीलाई ट्याक्कै एक ठाउँमा ल्याएर साँच्चै बुवा आमालाई स्वर्गै जस्तो लागेको छ, आखा छोराछोरी कति राम्रो मिल्नु भएको छ। यही हो आमा बुवालाई देखाउने तपाईँहरूले, यही हो। वास्तवमा मैले टुक्का हान्न पऱ्यो भने त एक घन्टा पनि लागिहाल्छ। वास्तवमा उहाँलाई यसो देख्दा हरिमाया मान्छे राम्री, कपाल कस्तो रहेछ, कपाल मुनि नाकको फुली हेर्दाखेरि सही छ, त्यही माथि ओठको लाली हेर्दा उत्तिकै छ। नारायण राय माझी दाईलाई अनौठो नै लाग्छ, उहाँलाई पनि एकचोटिलाई हेर्नु भएको छ, कसलाई हुन्न हेर्ने रहर, कपाल देख्दा कैलो, तर कैलो कपालभित्र माया हुन्छ गहिरो। हेर्नुहोस् है एकदम यो।
दाईको अघि बोल्दाखेरि लाग्छ अलि लाज, जिस्केर बोलेथे। दाईको अघि जिस्केर बोल्थे लाग्छ अलि लाज, भन्ने कुरा धेरै छ, सुन्ने कुरा धेरै छ, गर्ने कुरा धेरै छ, अरू केही भन्दिनँ। स्वर्ग जाँदा पनि त्यति खुसी हुँदैन होला, त्योभन्दा खुसी छु आज, अरू केही भन्दिनँ।
धेरै धन्यवाद छ। त्यहाँ सञ्चारकर्मी साथीहरू सबैले खिचिराख्नु भएको छ, हेरिराख्नु भएको छ। दर्शक यसो दरबार मार्ग आइपुग्दाखेरिमा कलाकारै कलाकार भाइ बहिनीले खोल्नु भएको रहेछ। यो क्विन रोदीमा टक्क आएर एकचोटि तपाईँसँग धेरै पैसा मास्नुहोस् म भन्दिनँ, तर कलाकारै कलाकार भाइ बहिनीले खोलेका ठाउँ टक्क यहाँ आएर एकचोटि हेरिदिनु होला। अहिले कलाकार पनि धेरै राख्नु भएको रहेछ। धेरै केटा कुरा कति बोल्नु, यति कुरा भन्छु म पनि त महिनै पछि यहीँको ग्राहक बन्छु, पैसै तिर्न नसकिने टेबलभित्र बसी यहाँ दिन्छु हौसलामा सधैँ यहीँ पसी। हस्त हरिमाया बहिनी लगायत सबलाई धन्यवाद छ। नारायण राय माझी दाजु लगायत सबजनाको साथ छ। अब तपाईँहरूले खोल्नुहोस्, अब धेरै के बोलौँ र हस्, धेरै धन्यवाद छ। अब यहाँ गीत गाउने ठाउँ बोलेर के गर्ने, र त्यो टोलीलाई एक दिन इन्द्रेणीमा सबै टोलीलाई मैले निम्तो भने।
हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी लोकदोहोरी क्षेत्रको बादशाह हुनुहुन्छ, दाईको प्रेरणाले दाईको शब्दहरूसँग खेल्दा खेल्दै धेरै कलाकारहरूले आफ्नो भविष्य बनाइसकेको छ। विशेष धन्यवाद दिन चाहन्छौँ आफैमा एक कुशल रोदी व्यवस्थापक, किङ्स लन्च रोदी क्लबको सञ्चालक, त्यसै गरी आफैमा कुशल हाम्रो अभिनय पनि गर्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ विक्रमजन शाह दाईलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ क्विन रोदी क्लबमा। त्यसै गरी हाम्रो स्टेजसम्म आइदिनु होला विक्रम दाई। त्यसै गरी नगरकोट दोहोरीको सञ्चालक राजलाई, त्यसै गरी हाम्रो रेशमा केसीज्यू हुनुहुन्छ, मोडल तथा नायिका, यहाँलाई पनि विशेष सम्मान। हामीसँग ईशा परियारज्यू हुनुहुन्छ, कुशल नृत्याङ्गना, त्यसै गरी मोडल अभिनेत्री हुनुहुन्छ, यहाँलाई पनि सम्मान गर्न गइरहेको छौँ हामी। रेशमा केसीज्यू स्टेजसम्म आइदिनु होला। विशेष गरी एलेना रायमाझी बहिनीको अनन्य मित्र पनि हुनुहुन्छ यहाँ। साथमा हामीसँग पिएन दाजुसँगै श्याम धिताल
विधिवत तरिकाले आदरणीय दाजु नारायण रायमाझी दाईको हातबाट लगायत सम्पूर्ण अतिथिको हातबाट क्विन रोदी क्लबको सब उद्घाटन भएकोमा सबैले ताली बजाऊ र उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। ल एकैचोटि।
हुनुहुन्छ, आफैमा अत्यन्तै हाँस्य कलाकार, कला क्षेत्रमा अत्यन्तै अग्रज व्यक्ति पनि हुनुहुन्छ, यहाँलाई पनि स्टेजसम्म हामी निम्तो दिँदैछौँ। मैले उद्घोष गर्ने क्रममा यहाँहरूको नाम छुटेको भए क्षमा प्रार्थी छु म। पुनः यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई आजको प्रमुख अतिथि विशेष गरी जसको 9 महिने कोखबाट जीवनको सङ्घर्षशील समय पार गर्दै हाम्रो हिरा बुवा, त्यसै गरी हाम्रो पार्वती आमा पनि आइदिनु होला स्टेजसम्म। हामी आजको प्रमुख अतिथिबाट उहाँलाई पनि सम्मान गर्न गइरहेको छौँ दसला उडाएर। आदरणीय नारायण रायमाझी हुनुहुन्छ, विशेष सम्मान यहाँलाई। हाम्रो कृष्ण कणेल दाजु हुनुहुन्छ, कृष्ण कणेल दाजु पनि कता हुनुहुन्छ, स्टेजसम्म आइदिनु होला। सम्पूर्ण अनलाइन पत्र पत्रिका, त्यसै गरी विभिन्न समाचार माध्यमबाट पाल्नु भएको पत्रकार मित्रहरूलाई फोटो सेसनको लागि पनि अनुरोध गर्दछु म। यहाँहरूले यो क्विन रोदी क्लबको समुद्घाटनको सम्पूर्ण जनमानसमा आम समुदाय।